ग्रुपमा चाहिँ पाँचजना हुनुहुन्छ। र अब म अगाडि बढ्न चाहन्छु। हामी अगाडि बढ्न चाहन्छु र यसको इन्ट्रोडक्सनमा चाहिँ, ब्याकग्राउन्डमा चाहिँ हामीले यो भवन भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले प्रोजेक्टमा रिसर्च गरेका छौँ। यसको बारेमा केही कुराहरू खोजेका छौँ। र भवन भनेको चाहिँ एउटा कला, त्यसपछि संस्कृति र सभ्यताको एउटा परिचय हो। भवनमा चाहिँ हामीले यसमा चाहिँ यो यहाँ पिक्चरमा पनि देख्न सकिन्छ। स्लमबाट चाहिँ हामीले एउटा बिल्डिङमा, रेसिडेन्सियल बिल्डिङमा चाहिँ हामी ट्रान्सफर्मेसन हुँदाखेरि त्यो कुनै पनि देशको एउटा डेभलपमेन्टलाई पनि त्यसले देखाउँदछ। र म यसबाट अझै अगाडि बढ्न चाहन्छु। र हामीले चाहिँ अब्जेक्टिभहरू यो हामीले प्रोजेक्ट बनाउँदाखेरि के के गर्ने भन्ने कुराहरू चाहिँ हामीले लिएका छौँ। र यसमा चाहिँ हाम्रो अब्जेक्टिभहरू चाहिँ छ, मेन अब्जेक्टिभहरू, मोटोहरू। यसमा चाहिँ हामीले design an earthquake resistant building भन्ने छ। यसमा to analyze the building load manually and determine lateral loads भन्ने छ। To analyze the structure using structural analysis project, to compare the analysis result with both static and dynamic case, to compare software analysis with manual analysis, to prepare the detailed structural and architectural drawing of the building. हाम्रो चाहिँ यो बिल्डिङ चाहिँ फोर स्टोरी हो। अब हामीले लिट्रेचर रिभ्यूहरू लिएका छौँ। यसमा लिट्रेचर रिभ्यूहरूमा चाहिँ हामीले नेटहरूबाट, विभिन्न ठाउँबाट रिसर्च गरेर, खोजेर, बुकहरू पढेर हामीले लिएका हौँ। जसमा चाहिँ मैले चाहिँ लिएको छु, एस्टन कपरको भनाइ लिएको छु। उहाँ चाहिँ गोल्ड मेडलिस्ट हुनुहुन्छ, क्रिस्टोफर कोलम्बस फाउन्डेसनबाट चाहिँ गोल्ड मेडलिस्ट हुनुहुन्छ। उहाँले चाहिँ हाइपरबोलाइड सेप बिल्डिङमा चाहिँ रिसर्च गर्नुभएको छ। उहाँले भन्नुभएको छ, "Earthquake resistant design typically incorporate ductility, the ability of a building to bend, sag and deform without collapsing. Within the structure and its structural members, a ductile building is able to bend and flex when exposed to the horizontal or vertical shear force of an earthquake. Concrete buildings, which are normally brittle, relatively easy to break, can be made ductile by adding steel reinforcement. In building constructed with the steel reinforced concrete, both the steel and the concrete must be precisely manufactured to achieve the desired ductile behavior." र यसबाट म अझै अगाडि बढ्न चाहन्छु। र हामीले धेरै नै रिसर्च गर्दै जाँदाखेरि हामीले फोटोहरू पनि हेरेका छौँ। यसमा चाहिँ छ एउटा डेभिड एलन कोहीको फोटोहरू छ, दुईवटा छ। यसमा उहाँले भन्नुभएको छ, "It is not the beauty of a building you should look at, it's the construction of the foundation that will stand the test of time" भन्ने छ। उहाँले भन्नुभएको छ, टाइम अनुसार चाहिँ, टाइम र नेचर अनुसार चाहिँ एउटा बिल्डिङ देखिन्छ, त्यो बिल्डिङको सेप देखिन्छ भन्ने कुरा गर्नुभएको छ। त्यस्तै अर्को परिचित व्यक्ति हुनुहुन्छ स्टिभ जब्स। उहाँले भन्नुभएको छ, "Design is not just what it looks like and feels like, design is how it works" भन्ने कुरा छ। यसमा चाहिँ उहाँले यो भन्नु खोज्नुभएको चाहिँ कुनै पनि एउटा डिजाइनले कस्तो देखिन्छ अथवा कस्तो देखिन्छ र मान्छेले के प्रभाव गर्छ, पार्छ भन्ने कुरा भन्दा पनि एउटा डिजाइनले चाहिँ कसरी काम गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेर भन्नुभएको छ। र हाम्रो प्रोजेक्टको अझै अगाडि बढ्दै जाँदाखेरि हामीले केही लिमिटेसनहरू फेस गर्नुपर्ने हुन्छ विभिन्न कारणहरूले गर्दाखेरि, जसमा चाहिँ project is limited to the structural analysis and the design only. हामीले स्ट्रक्चरल एनालाइसिस र डिजाइनसम्म मात्रै गर्दैछौँ। र design and layout of the building service like water supply pipeline, electrical appliance, sanitary and sewage are not covered. हामीले यसमा लिएका छैनौँ। अनि त्यसपछि design of parking facilities is not considered in this project. However, basement floor can be used as parking space. र soil survey is not carried out for the bearing capacity of the soil. हामीले चाहिँ सोइल सर्वे चाहिँ लिएका छैनौँ मेनली भन्नुपर्दाखेरि। र हाम्रो प्रोजेक्ट डिस्क्रिप्सनहरू चाहिँ लोकेसन हाम्रो भरतपुर विद्यानगर रहेको छ, भरतपुर रिजन बागमती, नारायणी, चितवन डिस्ट्रिक्ट। त्यसपछि type of building is residential building, number of story चाहिँ plus ground floor plus floor, dimension of the building 80 feet by 70 feet, dimension, type of staircase double staircase, type of the foundation isolated foundation, infill वालमा चाहिँ brick masonry, main wall 10 inch, partition wall 5 inch. Design criteria चाहिँ हाम्रो IS code अनुसार लिएका छौँ। साइज अफ स्ट्रक्चरल एलिमेन्टहरू बिम चाहिँ 250 mm by 300 mm छ, कोलम हाम्रो 35 mm by 35।
सबै बिमको साइज, सबै कोलमको स्ट्यान्डर्ड साइज हो त यो? अनि त्योमा त डिजाइनमा त डिजाइन अनुसार फरक फरक हुनसक्छ नि। सबै कोलमहरू एउटै साइजको आउँछ अथवा सबै बिमहरू एउटै साइजको आउँछ भन्ने हुन्छ?
हामीले चाहिँ मेन यी कुराहरू लिएका छौँ। अब त्यो फिल्डमा हामीले फेस गर्नुपर्ने कुराहरू हो। अब यसको लागि चाहिँ हामीले।
प्लान बनाउँदाखेरि विशेष विचार गर्दैछु। यो क्रममा आफै सच्याएर अब यहाँहरूलाई गर्दैछौँ। अनि त्यसपछि स्ल्याब थिकनेस हाम्रो 5 इन्च रहेको छ। डेप्थ अफ फुटिङ हाम्रो 565 एमएमको रहेको छ। र यो चाहिँ डब्लुएफ स्टेयरकेसको एउटा फिगर हो। धेरै जसो इन्जिनियरहरू अथवा लेबरहरू, मिस्त्रीहरू चाहिँ धेरै जसो कन्फ्युज हुने ठाउँ भनेको मेनली मैले चाहिँ भवन बनाउँदाखेरि फेस गर्ने ठाउँ भनेको स्टेयरकेस।